कांग्रेसले आफ्नो जागरण अभियान अन्तिम चरणमा पुर्याएको छ। जनता र कार्यकर्तामाझ पुगेको भनिएको जागरण अभियानमा कार्यकर्ताहरू असन्तुष्ट देखिए। नेतृत्व गुटमा सक्रिय बनेको भन्दै कार्यकर्ताहरूमा असन्तोष देखियो। उनीहरूले आफ्ना नेतालाई मतदातासम्म पुग्न सुझाव दिएका छन्। गत वैशाख 25 गतेबाट 77 जिल्लामा गरिएको जागरण अभियानमा कार्यकर्ताले नेतृत्वले प्रदेश संरचना निर्माण गर्न नसकेको भन्दै आलोचना समेत गरे। कांग्रेस आन्तरिक विवादमा अल्झिँदा सरकारको काममा निगरानी गर्न नसकेको धेरैले आरोप लगाएका छन्। केन्द्रीय नेताहरूले सम्म पार्टी सभापतिदेखि वरिष्ठ नेताहरूको आलोचना गरेका छन्।
अहिले भ्रष्टाचार बढेको छ, व्याप्त भएको छ, अशान्ति छ। तपाईँको चाहिँ अब अहिले पनि तपाईँको चाहिँ जुन ढङ्गको चाहिँ अब एउटा शान्ति सुरक्षा हुनुपर्ने त्यो हुन सकिरहेको छैन। दिन दहाडै मान्छेहरू मारिरहेका छन्, अपहरण भएको छ, बलात्कार भएको छ, दोषीहरू समातिएका छैनन्। वाइट बडीका काण्डदेखि लिएर यस्ता धेरै कुराहरू जुन भएका छन् सरकारका गतिविधिमा सरकार चुकेको छ, सरकार असफल भएको छ, भ्रष्टाचारमा लिप्त छ। यी सबै कुराहरू हामीले चाहिँ जनतालाई जानकारी गराउने एउटा सुनौलो अवसर हामीले यो कार्यक्रम मार्फत सम्पन्न गरेका छौँ।
कांग्रेसले सरकारका कारण कूटनीतिक क्षेत्र अपरिपक्व बनेको, बौद्धिक समुदायप्रति सरकार अनुदार बनेको आरोप लगाएको छ। मुलुकको सुरक्षामा पनि सरकार उदासीन बनेको आरोप कांग्रेसले लगाएको छ। राजनीतिक क्षेत्रका जानकारहरूले सङ्घ, प्रदेश र स्थानीय तहसम्म प्रतिपक्षी बनेको कांग्रेसले आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको बताउने गरेका छन्। यस्तो अवस्थामा जागरण अभियानको नाममा गाउँ गाउँ पुग्नु सकारात्मक भएको कतिपयको बुझाइ छ।
कम्तीमा कांग्रेस त गाउँ गयो। हिजोसम्म कांग्रेस कहाँ हरायो भनेका कार्यकर्ताहरू अब आफ्नो गाउँमा देखिरहेका छन्। यसले केही मलाई लाग्छ पार्टीको आन्तरिक जीवनलाई केही सुदृढ बनाउनेछ, केही सञ्चार गर्नेछ। यसले पार्टी अब कुनै चाहिँ के अरे इभेन्ट सेन्ट्रिक होइन, नेता प्रधान मात्र होइन, अब नीति प्रधान र कार्यक्रम प्रधान हुन्छ कि भन्ने आशा चाहिँ जागृत गरेको छ।
सरकारको गुण र दोषको आधारमा विरोध र समर्थन गर्ने स्पेस संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको हुन्छ। तर पार्टीको आन्तरिक राजनीति मिलाउन नसक्नुलाई कांग्रेसको मुख्य कमजोरीका रूपमा लिनेहरू पनि प्रशस्तै छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।